कुनै पनि फिल्म फेस्टिभललाई दाल भात खाने वर्षभरिको खानाको प्रकार नबनाएर तपाईले वास्तविकै चलचित्र उद्योगलाई नै विकास गर्छु भनेर लाग्नुभयो भने उद्योगको विकास हुँदा तपाईले दाल भात मात्रै खाने होइन, नाना छाना दाना सबै त्यहीँबाट आउँछ भन्ने कुरामा लङ टर्म भिजन राख्नुभयो भने हुन्छ। तत्काल गर्नलाई त यो दुःख गर्नुभन्दा मोमो पसल खोल्यो भने बढी पैसा कमाइएला। मिथिलाको संस्कृतिको बारेमा मैले भनिराख्नु पर्दैन। त्यो संस्कृति नेपाललाई पहिचान दिनका लागि अत्यन्तै सबल संस्कृति हो र त्यो संस्कृति विश्वका 100भन्दा बढी चलचित्रकर्मीहरू जो आउँछन् प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा जनकपुरका बारेमा थाहा पाउँछन्, तिनमा हाम्रो प्रचार हो भन्ने मलाई लाग्दछ। चलचित्र, नेपाली चलचित्र, मिथिलाको चलचित्र, वरपर रहेका भोजपुरी र अवधि चलचित्रहरू अथवा थारू भाषाका चलचित्रहरू, तराई केन्द्रित चलचित्रहरूको बेग्लै सेसन हुनेछ भन्ने मैले ठानेको छु। र मैले कुमारजीलाई भनेको पनि थिएँ, तपाईँ मैथिली भाषालाई मात्रै नेतृत्व नगर्नुहोस्, तपाईँ यी अरू भाषाहरूलाई पनि नेतृत्व गर्नुहोस् र एउटा राम्रो नेतृत्वको विकास गर्दै एउटा ठुलो प्लेटफर्म क्रिएट गर्नुहोस्, बोटल नेक भएर नजानुहोस्, फराकिएर जानुहोस् भनेर मैले भनेको थिएँ। प्रोभाब्ली उहाँले त्यो गर्नुहुनेछ। पहिलोमा सबै कुरा सम्भव नहोला, इभेन्ट गर्नु आफैमा चुनौतीपूर्ण छ, त्यसमाथि यहाँबाट र विश्वभरिबाट प्रशस्त मानिसहरू ल्याएर इभेन्ट गर्नु भनेको आफैमा चुनौतीपूर्ण कुरा हो। जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभलमा, यो फिल्म फेस्टिभलमा यो खालको फिल्म फेस्टिभल र नेपाली चलचित्रमा अब पहिला जस्तो कथा भन्ने शैली छैन, पछिल्लो 10 वर्षमा कथा भन्ने शैली बदलियो सर। हामीलाई थाहा भयो कि प्रत्येक नेपालीसँग एउटा कथा रहेछ। यस अर्थमा करिब 3 करोड नेपालीहरूसँग 3 करोडवटा राम्रा कथाहरू रहेछन्। हरेक गल्लीसँग, हरेक चोकसँग, हरेक गाउँसँग, हरेक सहरसँग राम्रा कथाहरू छन्। तर ती कथाहरूलाई इम्प्याक्टफुल्ली संसारका दर्शकहरू र मेकरहरूको बिचमा पुर्याउनका लागि हामीसँग टेक्नोक्राट रहेनछन्, हामीसँग टेक्नोलोजी रहेनछ, हामीसँग त्यो टेक्नोलोजीमा खर्च गर्न सक्ने पैसा रहेनछ, बेसिक त स्किल नै रहेनछ। त्यो स्किल डेभलप गर्नुपर्छ भनेर चलचित्र विकास बोर्ड अहिले चाहिँ लागेको छ। ती स्किलहरू डेभलप गर्नका लागि यो खालका प्लेटफर्महरू साह्रै नै महत्त्वपूर्ण हुन्छन्। विदेशबाट आएका ती मानिसहरूले साइड लाइनमा चलाएका प्यारलल डिस्कसन्स अनि उनले चलाएका मास्टर क्लासहरूले हामीलाई धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। त्यो सेतु, त्यो ब्रिजले नेपाली चलचित्रहरूलाई नयाँ सोकेस गर्ने ठाउँमा रहन्छ र जब जब ब्रिजिङ हुन्छ तब न त्यो एक्सपान्ड हुँदै जान्छ। इन्डिभिजुअल्ली नोटेड फिल्म मेकर्सहरूले धेरै पटक इन्टरनेसनल एरिनाको ठाउँहरू नक गर्न खोजे, तर गभर्मेन्टले गर्नु पर्थ्यो। It should have been done by Nepal government much more earlier. Nepal government भनेको चलचित्र विकास बोर्ड र यो पटक चाहिँ I promise in front of you one more time, मैले अर्को पनि इन्टरनेसनल फिल्म फेस्टिभलमा भनेको थिएँ कि यो पटक चाहिँ हामीले नक गर्ने मात्रै होइन, कलेक्टिभली नक गर्ने र इन्टरनेसनल एरिनाको त्यो ढोका खुल्नेछ अनि फ्युचर जेनेरेसनका मानिसहरूले, सिनेमा मेकर्सहरूले they will navigate a new way र एउटा नयाँ वाइडर होराइजनमा उनीहरूले स्टेप गर्नेछन्। त्यो प्लेटफर्म सिर्जना गर्नका लागि हामी ड्रोनको ट्रेनिङ गरिरहेका छौँ। ड्रोनको ट्रेनिङ गर्नु, त्यो ड्रोनको ट्रेनिङ हेर्दा नर्मल ड्रोनको ट्रेनिङ हो, जसले पनि गरे हुन्छ, तर त्यो लाइसेन्स सहितको ड्रोन ट्रेनिङ गर्नका लागि गभर्मेन्टमाथिको प्रेसर थियो। हामी लाइसेन्स इस्यु गर्न चाहन्छौँ, आइकाओले हामीलाई त्यो लाइसेन्स वितरण गर्नका लागि दियोस्। हामीसँग त्यो टेक्नोक्राट छ, हामीसँग बेलायतमा पढेका मान्छे छन्, हामीसँग लन्डन के अरे जर्मनीमा पढेका मान्छे छन्, हामीसँग प्रभुका हेलिकप्टरका पाइलट छन्, हामीसँग आर्मी र पुलिसका टेक्नोक्राटहरू छन् जसलाई सम्पूर्ण कुरा थाहा छ र यो पढेर आएका मानिसहरू छन्, यिनले ट्रेनिङ दिएर सर्टिफिकेट दिन सक्छ। त्यस्तै आज मोटरबाइक कुदाउँदाखेरि हामीलाई लाइसेन्स चाहिए जस्तै ड्रोनको पनि हामीलाई लाइसेन्स चाहिन्छ। र त्यो तपाईहरूले पनि कतिपल्ट भोग्नुभएको होला, पुलिस आउने बित्तिकै हतार हतार बन्द गरेर पनि एकचोटि उडाएपछि आफूलाई चाहिएको सर्ट नभए पनि भइहाल्यो, आकाशबाट देखेको एउटा सर्ट आयो भनेर उड्नु भएको तपाईँहरू पनि होला। अनि कतिपय तपाईँहरूमध्येकै साथीहरूको पनि प्रहरीले लिएर गएर बन्द गरिदिएको होला र त्यो चिजहरू तपाईँले नपाउनु भएको होला। यी चिजहरूमा हामी काम गरिरहेका छौँ। वुमन फिल्म मेकरका लागि काम गरिरहेका छौँ, लाइटिङको स्पेसल क्र्यास कोर्सहरू गरिरहेका छौँ, मास्टर क्लासेस गराएका छौँ। एरी भन्ने इन्टरनेसनल एउटा संस्था एरी एसियाले क्यामेराहरूको स्पेसल ट्रेनिङका लागि काम गरिरहेछ। स्क्रिप्ट राइटिङमा मास्टर क्लासहरू हामी गरिरहेका छौँ, हामी त्यो ट्रेस गरिरहेका छौँ। त्यसकारण ती चिजहरूमा तपाईँहरूको सहयोग चाहियो भन्ने मेरो अनुरोध हो। हामी यो प्रकारको इन्टरनेसनल फिल्म फेस्टिभलहरूलाई अन्य ठाउँको बजेट काटेर पनि सहयोग गर्छौँ। यो पटक धेरै ढिलो तपाईँहरूले भन्नुभयो, त्यो हाम्रो उसमा थिएन र दोस्रो म अरूले बनाएको बजेटमा बसिरहेको छु, तर त्यो मेरो लेम एक्सक्युज होइन। म तपाईँलाई लजिस्टिकल्ली पनि सहयोग गर्न सक्छु र म त्यो कुर्सीमा नबस्दा पनि सहयोग गर्न सक्छु। कमसेकम वैकुण्ठ भाइलाई त्यो कुरा थाहा छ। भनिसकेपछि ती चिजहरू तपाईँहरू मलाई प्रयोग नगर्नुहोस्, तर मलाई उपयोग गर्नुहोस् भन्न चाहन्छु। फिल्मकर्मी साथीहरूलाई मलाई उपयोग गर्नुहोस्, इन्टायर फिल्म इन्डस्ट्री बेनिफिटमा रहन्छ भन्ने कुरा भन्न चाहन्छु। 10 वर्षदेखि सबै अध्यक्षहरूले बनाउन खोज्नुभएको, सबै मन्त्रीज्यूहरू र सचिवज्यूहरूले बनाउन खोज्नुभएको ऐन विधेयक बोर्डबाट सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट कानुन तथा न्याय मन्त्रालय, कानुन तथा न्याय मन्त्रालय सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट अहिले हामीले अस्तिको फ्राइडे प्रधानमन्त्रीज्यूको क्याबिनेटमा पुर्याएका छौँ। अब त्यो क्याबिनेटको एउटा मिटिङ सकिसकेपछि पार्लियामेन्टमा जान्छ र सकेसम्म यही फागुनको लास्टसम्ममा, नसके असारभित्रमा हामीले 2026 सालदेखि बनाउन नसकेको ऐन बन्ने कुरा यहाँहरूको अगाडि म निवेदन गर्दछु, जसले यी फेस्टिभल लगायत हाम्रा यी क्यामेराहरू, हाम्रा अधिकारहरू, हामीले चलचित्रमा गर्न पर्ने कुराहरूको सबै कुराको सुनिश्चितता गर्नेछ र नियमभित्र रहेर नियममा नमान्नेलाई दण्ड गर्ने पनि चिज रहन्छ। हरेक कार्यक्रमको एउटा उद्देश्य हुनुपर्छ। त्यो उद्देश्यले त्यो चाहिँ सेलियन्ट पोइन्ट हो, त्यो अरूलाई थाहा हुँदैन, त्यो आयोजकलाई मात्रै थाहा हुनुपर्छ, त्यसले गर्दा थाहा हुन्छ। अघि उहाँले पनि भन्नुभयो जनकपुरको त्यो प्रतिनिधित्व जाओस् सीताको भूमि भनेर भन्ने, त्यो सेलियन्ट टाइपले, जस्तो मैले जहिले पनि विदेशीहरूलाई दिने बेलामा बुद्धकै मूर्ति दिन्छु क्या, बुद्धकै मूर्तिलाई स्ट्याचुहरू दिन्छु। त्यसको अर्थ के भने उसले त त्यो टेबलमा राख्छ, कमसेकम उसको अफिसमा वर्षमा 500 जनाले भिजिट गर्छ भने 200 मान्छेले त थाहा पाउँछ नि कि यो चाहिँ बुद्धको बर्थ प्लेस चाहिँ नेपालमा रहेछ, त्यहाँबाट यो टोकन अफ लभ पाएर रहेछ। त्यस्तै मिथिलालाई चिनाउने गरी तपाईँले काम गर्नुभयो भने त्यो ठाउँको तपाईँको ठुलो प्लेटफर्म रहन्छ। र कुनै पनि कुरा कन्सिस्टेन्सी चाहिन्छ, लगातार चाहिन्छ, निरन्तर चाहिन्छ र यसलाई दाल भात खाने मेलो नबनाऊ। मैले अरू पनि साथीहरूलाई भने, कुनै पनि फिल्म फेस्टिभललाई दाल भात खाने वर्षभरिको खानाको प्रकार नबनाएर तपाईँले वास्तविकै चलचित्र उद्योगलाई नै विकास गर्छु भनेर लाग्नुभयो भने उद्योगको विकास हुँदा तपाईँले दाल भात मात्रै खाने होइन, नाना छाना दाना सबै त्यहीँबाट आउँछ भन्ने कुरामा लङ टर्म भिजन राख्नुभयो भने हुन्छ। तत्काल गर्नलाई त यो दुःख गर्नुभन्दा मोमो पसल खोल्यो भने बढी पैसा कमाइएला। पैसा कमाउने उद्देश्य राखेर फिल्म फेस्टिभल नगरौँ, फिल्म फेस्टिभल गर्दाखेरि गर्ने उद्देश्य राखौँ, पैसा पनि कमिन्छ। यसरी चाहिँ गरियो भने उद्देश्य साफ हुन्छ र चिज हामी एममा पुग्छौँ भन्ने मलाई लाग्छ।
अहिले मान्छे नक्कली भएका छन्, कला नक्कली भएको छ, हाम्रो जमिनसँग जोडिएको सभ्यता संस्कृति बिरामी भएको छ र यसलाई हामीले जोगेडा गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा त हाम्रो विकास बोर्डको अध्यक्षज्यूहरूको आयोजना त योजना भइ नै रहेको छ जस्तो तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो संस्कृति र हाम्रो भाषाको पनि अतिक्रमण भएको छ। हामीलाई विदेशी भाषा बोल्दाखेरि यस्तो जमात छ, विदेशी भाषा बोल्दा या अङ्ग्रेजी बोल्दा यो त भयङ्करै ट्यालेन्ट हो अथवा एकदमै जान्ने हो भन्ने जमात देखिन्छ पनि र आफूलाई त्यो भ्रम छ पनि। हामी नेपाली जमिनमा उभिएर, नेपाली माटोमा उभिएर हामी के को प्रतिनिधित्व गरिरहेका छौँ, हामी के कुरा विश्वलाई देखाउन खोजिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। हामी नेपाली चलचित्र भनेको हाम्रो देशको कला, संस्कृति, सभ्यता नै बोल्छ चलचित्रमा। तर अघि धर्मेन्द्रजीले पनि भन्नुभयो कि विदेशी फिल्मबाट आयातित अथवा चाहिँ कपी, म स्वीकार्छु त्यो कुरा। सायद मैले पनि कति त्यस्ता चलचित्रहरू गरेँ होला, तर अब मलाई यस्तो लाग्छ कि हाम्रो देशको माटो बोल्नुपर्छ, हाम्रो जमिनको गन्ध आउनुपर्छ, हाम्रो चलचित्रमा होस्, चाहे हाम्रो कलामा होस्, चाहे हाम्रो भाषामा होस्। म यहाँ उभिएर मेरो देशको प्रतिनिधित्व गरिरहेको छु भने मेरो भाषा नै बोल्नुपर्छ होला। संस्कृति र भाषाको पनि अतिक्रमण भएको तपाईँहरूले महसुस गर्नुभएको छ होला।